मदन आश्रित स्कुल, यो स्कुलको स्थापनाको विषयमा अघि हाम्रो प्रिन्सिपल सरले तपाईँहरूको बिचमा राख्नु भएको छ। तर यति राम्रो सुन्दर जङ्गल मुन्तिरको स्कुल अघि यहाँ आउँदाखेरि देखियो। हाम्रो राष्ट्रिय फुल लाली गुराँस, यो लाली गुराँसले सबैको मनलाई आकर्षित गराएको छ। म पनि अघि एकछिन त छक्कै परेँ, किन भन्दाखेरि चैतमा फुल्नुपर्ने फुल अहिले वैशाख सकिँदा पनि फुलिराखेको रहेछ, होइन? यति यो धरतीले यहाँहरूलाई हामीहरूलाई स्वागत गरिराखेको छ। यो कुराहरू हामीले बुझ्नुपर्छ। म यहाँहरूसँग के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि अस्ति राउन्ड टेबलका हाम्रो अनन्तजी र मेरो बिचमा बुढानीलकण्ठ नगरपालिकामा हाम्रो प्रिन्सिपल हरिरामजी, प्रिन्सिपल राजारामजीको विषयमा एउटा कुराहरू भएको थियो। उहाँको त्यो कुरा देख्दाखेरि मलाई पनि उहाँले भन्नुभयो 40 वर्ष मुनिका मान्छेले मात्र उहाँको संस्थामा सहयोग गर्ने रहेछ। त्यस पछाडि उहाँहरू सहयोग त भइरहने तर भित्री सहयोग भइरहने जस्तो पनि मैले बुझेँ। मलाई पनि त्यो मन छोयो। मन छोयो विषयमा तपाईँहरूको त्यो 10,000 मात्र सहयोग गर्दा हुन्छ भन्ने विषयमा उहाँहरूले अहिले हामीसँग 500 परिवारहरू हुनुहुन्छ। 500 परिवारले एकजनाले 10,000 मात्र होइन रहेछ। अनि पछाडि मैले अलिकति बुझेँ, परेको बेलामा अरू पनि सहयोग गर्ने यति राम्रो हाम्रो यो राउन्ड टेबल जुन यो संस्था अहिले यो मदन आश्रित स्कुललाई सहयोग गर्नका लागि तयार छ। तर एउटा कुरा म के आग्रह गर्न चाहन्छु भने उहाँहरूलाई यो विष्णु बुढानीलकण्ठ भगवान्ले धेरै रक्षा पनि गर्नुहुन्छ। किन भनेर भन्दाखेरि आँखा नदेख विद्याबाट कुनै पनि विद्यार्थीहरू शिक्षाबाट वञ्चित नहोस् भन्ने विषयमा उहाँहरूले यो सहकार्यहरू गरिरहनु भएको छ। यसका लागि हामी अभिभावक, हामी विद्यार्थीको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। किन भन्दाखेरि अस्ति अनन्तजीले कुरा गरिरहँदाखेरि यो कोटा बढ्न सक्छ है भन्ने पनि कुरा गर्नुभएको छ। हामी बुढानीलकण्ठ नगरपालिका उहाँहरू यो राउन्ड टेबल संस्थाप्रति हामी आशावादी पनि छौँ। त्यसै गरी म यहाँहरूसँग के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि तपाईँहरूलाई थाहा छ बुढानीलकण्ठ नगरपालिका यहाँ भएका विद्यार्थीहरूले अहिले हाम्रो यसको करिब करिब स्तर पनि माथि अस्ति मात्र करिब करिब यसको ऊ भएको छ जस्तो मलाई लागेको छ। त्यो विषयमा तपाईँहरूलाई थाहा छ, मैले यो बुढानीलकण्ठ नगरपालिकाले प्रत्येक स्कुलले जुन स्कुलले जिपिए 4 लिएर आउँछ, तर जिपिए 4 ल्याउने विद्यार्थीलाई 1 लाख, स्कुललाई 5 लाख भनेर पुरस्कारको घोषणा गरेर हिँडिराखेका पनि छु। तर मेरो यो 19वटा विद्यालय मध्येमा 11वटा विद्यालयहरू अहिले जुन हाम्रो यहाँको माध्यमिक विद्यालयहरू हुनुहुन्छ उहाँहरूले त्यो लिएर आउनुभयो भने म सबैलाई दिन पनि तयार छु। एउटा कुरा तपाईँहरूलाई थाहा छ। अर्को कुरा के छ भनेर भन्दाखेरि यो बुढानीलकण्ठ नगरपालिकाले भोकाएर पढ्न हुँदैन भन्ने विषयमा पनि बुझिया छ। अहिले नेपाल सरकारले कक्षा 5सँग खाजाको पैसा 15 रुपियाँ दिन्छ, 5 रुपियाँ थपेर 20 रुपियाँ गराएका छौँ। त्यो पनि कक्षा 5सँग खुवाउँथे। तर हामीले अहिले बुढानीलकण्ठका सबै सामुदायिक विद्यालयहरूमा कक्षा 10सँग सबैलाई खाजा खुवाएका छौँ। प्रतिदिन खाना खाने विद्यार्थीहरू 10,000 हुनुहुन्छ। यो कुरो पनि यहाँहरू सबैलाई थाहा छ। फेरि 6 बार 6 परिकार भनेर घोषणा पनि गरेको छ। एउटा सधैँभरि एउटा खाजा हुँदैन। यहाँ भाइ बहिनीहरूले देख्नु भएको छ, शिक्षक साथीहरूले देख्नु भएको छ, विभिन्न बारमा विभिन्न खानेकुराहरू खाजाको समयमा यहाँ आउँछ। बिचरा कतिपय विद्यार्थीहरू त स्कुल पछिको एकछिन पछाडि नै भोक लाग्यो खाजा ल्याइदिनुहोस् भनेर सताइरहनु भएको छ टिचरहरूलाई। त्यो कुरा पनि मैले बुझेको छु, होइन? तर त्यसले गर्दाखेरि पनि म यहाँसँग के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि मैले धेरै कुराहरू गरिरहनु भन्दा पनि यो विद्यार्थी भाइ बहिनीहरूले चारवटा कुरा बिर्सिनु हुँदैन। एउटा कुरा, यो आफू जन्मेको धरती यहाँहरूले कहिले पनि बिर्सिनु हुँदैन। अर्को कुरा, तपाईँलाई जन्माउने आमा, त्यो कहिले बिर्सिनु हुँदैन। त्यसै गरी तपाईँलाई जन्माउने बुवा कहिले पनि बिर्सिनु हुँदैन। अर्को एउटा कुरा, तपाईँलाई सक्षम बनाउने आदरणीय गुरु र कसैलाई बिर्सिनु हुँदैन। अब यहाँ त अर्को कुरा पनि जोड्न मन लाग्यो मलाई। जसरी अहिले यो राउन्ड टेबलले तपाईँहरूलाई सहयोग गरिरहेछ, यो राउन्ड टेबललाई यहाँहरूले सधैँ जय जयकार पनि गाउनुपर्छ। किन भन्ने मैले भनिरहेको छु भन्दा चाहिँ यो राउन्ड टेबलले केही विद्यार्थीहरूलाई सहयोग नगरेको भए त्यो विद्यार्थीहरू शिक्षाबाट वञ्चित हुन्थे कि भन्ने विषयमा पनि मैले सोचेको छु। त्यसैले गर्दाखेरि यो राउन्ड टेबल नेपाललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यो स्कुलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्न पनि चाहन्छु। सबैभन्दा हामीसँग शिक्षा भएन भने हामीले शिक्षाले केही गर्न चाहँदैन। तपाईँहरूलाई थाहा छ, तपाईँको बुवाको सम्पत्ति कतिजना आफ्ना परिवार छ त्यो बिचमा भाग लाग्छ, तर शिक्षा भाग लाग्दैन। जसले उच्च शिक्षा हासिल गरे पनि शिक्षा भाग लागेको कहीँ देख्नु भएको छ? देख्नु भएको छैन नि। हो, त्यसले गर्दाखेरि पनि तपाईँहरूको बिचमा शिक्षा राम्रो बन्नका लागि शिक्षामा तपाईँहरू पाइलट, इन्जिनियर होइन, यो देशको प्रमुख व्यक्तित्व बन्नका लागि विद्यार्थी भाइ बहिनीहरूसँग आग्रह पनि गरेँ। अर्को कुरा म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भनेर भन्दाखेरि एउटा कुरा, जसरी स्कुलले तपाईँहरूको बिचमा कुन कक्षामा कसरी पढाउने भन्ने विषयमा रुटिन सञ्चालन गरेको छ, म यहाँ हाम्रो सर प्रिन्सिपल सरलाई के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि त्यो रुटिन अनुसार त्यो मोबाइल हेर्ने समय पनि तोक्नुपर्छ, रुटिनमै हाल्नुपर्छ जस्तो मलाई लागेको छ। अहिले तपाईँहरू मोबाइल पायो भने यो किताब त केही पनि होइन भन्न ठान्नु भएको छ, त्यो मोबाइल मात्र हेर्नुहुन्छ। मैले तपाईँहरूलाई के भन्न खोजेँ भनेर भन्दाखेरि यो मोबाइल हेर्दाखेरि तपाईँहरूलाई ठुलो पछि भविष्यमा ठुलो समस्या आउन सक्छ। यो प्रविधिको जमाना हो, नचलाउनुहोस् भनेको होइन, तर एक घन्टा चलाउँदाखेरि पुग्छ नि त। अहिले यहाँ अभिभावकज्यूहरू हुनुहुन्छ, त्यो पास्नी गर्दाखेरि पनि मोबाइल युज गर्नुभएको छ। अनि त्यसपछिबाट बच्चा रोयो, पकेटबाट झिकेर मोबाइल दिनुहुन्छ। अनि खाँदा खाँदा बच्चाले खाना खाएन, अनि मोबाइल डाइनिङ टेबलमा पानीको ग्लास अडेस लाएर अनि खाना खुवाउनुहुन्छ। त्यो बच्चाले त्यो खानाको स्वाद पनि पत्ता पाउँदैन, उसले खाएको खाइछ, मिठो छ कि नमिठो छ त्यो पनि थाहा छैन। अनि यसलाई तपाईँहरूले कम गर्नुपर्छ भन्ने विषयमा मैले यहाँसँग आग्रह पनि गरेँ होइन। किन भनेर भन्दाखेरि यही बुढानीलकण्ठ वडा नम्बर 10 मा दुईजना बच्चाको यो अहिले आँखाको पावर एकदमै कम भएर गइसकेको छ त्यो मोबाइल हेर्दा हेर्दा। अब भन्या नमानेपछि बरु तपाईँहरूले त्यो बच्चालाई बल दिनुहोस् होइन, कुनै खेलकुदको सामानहरू दिनुहोस्, बच्चाको मनस्थिति वृद्धि गराउनका लागि यहाँहरूले त्यस्ता कुराहरू गर्नुपर्छ भन्ने विषयमा मैले राखेँ। र यो स्कुलमा पढ्ने सम्पूर्ण भाइ बहिनी र यो स्कुलमा काम गरिरहने शिक्षक शिक्षिका कर्मचारी साथीहरू र हाम्रो राउन्डटेबल नेपालको विषयमा यो उत्तर उत्तर प्रगतिको कामना गर्न पनि चाहेँ। यो ऐतिहासिक बुढानीलकण्ठ नगरपालिका, यहाँ यो पनि ऐतिहासिक ठाउँ तपाईँलाई थाहा छ, दक्ष प्रजापतिको छोरी सत्यदेवीको अङ्गपतन भएको ठाउँ यो हो होइन। यो हाम्रो ऐतिहासिक यस्तो भगवानहरूले सबैलाई नेपालीहरू र नेपालमा बसोबास विदेशमा बसोबास गर्ने सम्पूर्ण नेपालीहरूलाई विष्णु भगवानले रक्षा गरून् भन्ने शुभकामना व्यक्त गर्दै आगामी दिन यहाँहरूको सबै शुभ रहोस्, सधैँ सफलताको शुभकामना भन्दै मेरा आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँदै यहाँहरू बिचमा बिदा हुन्छु। धन्यवाद, नमस्कार।
एजुकेट अ चाइल्ड भनेको हाम्रो कन्हैयाजीले भर्खर बताउनु भएको, विगत 2016देखि हामीले यो कार्यक्रम सुरु गरेको।
इयर अन इयर हामीले यो कार्यक्रम अन्तर्गत प्रोग्रेस गरेर अगाडि बढेका छौँ। धेरै धेरै खुसी लाग्छ यस्तो कार्यक्रम हामीले वर्षौँ गरेको। रोहित चाहिँ हाम्रो धेरै इन्स्ट्रुमेन्टल रहेछ। लास्ट इयर नितेशको टेन्योरमा पनि हामीले 1000 प्लस बच्चाहरूलाई एजुकेट गर्नलाई स्पोन्सर गर्न सक्यौँ। राउन्ड टेबल नेपाल विगतको 25 वर्षदेखि राउन्ड टेबल नेपालमा इस्टाब्लिस भएर काम गर्दै आएको छ। 25 वर्षमा मेन हाम्रो एजुकेसन, एन्भाइरोमेन्ट र हेल्थ अन्तर्गतमा राउन्ड टेबल नेपालले कार्य गर्दै आएको छ। 12वटा सिटीमा अनि 4वटा एरिया डिभाइड गरेर हामी 525 जना मेम्बर्स विगतको 25 वर्षदेखि हाम्रो एजुकेसन मेनली फोकस गरेर हामीले नेपालको समाजमा हामीले केही न केही राम्रो गरौँ भन्ने तरिकाले हामी अगाडि बढिरहेका छौँ। 40वटा स्कुल, 6वटा क्लासरुम चाहिँ राउन्ड टेबलले आजसम्म बनाएर त्यसको देखरेख गरेर मेन्टेन गरेर त्यसलाई चाहिँ बच्चाहरूलाई लास्ट एक वर्षदेखि अब अझ त्यसलाई हामीले फेसिलिटेट गरेर स्टेट अफ the art जुन एउटा फेसिलिटिजहरू हुन्छ त्यसलाई चाहिँ कसरी पुर्याइदिने, राम्रो healthy drinking water, clean and hygiene bathroom facilities जुन हुन्छ, त्यसपछि राम्रो एउटा खेल्ने एन्भाइरोमेन्ट, प्लेग्राउन्डहरू बनाइदिने, कम्प्युटर ल्याब। सो आजको एउटा स्कुलमा सबैलाई हुने गरी एउटा इन्फ्रास्ट्रक्चर डेभलप गरेर राउन्ड टेबल नेपालले लास्ट इयरदेखि एउटा मोडल स्कुलको जुन इस्टाब्लिसमेन्ट गरेको छ त्यतातिर चाहिँ हामी एकदम आबद्ध भएर अगाडि बढ्दैछौँ। इयर अन इयर हामीले ब्लड डोनेसन क्याम्प्सहरू, हेल्थ चेकअप क्याम्प्सहरू, बच्चाहरूलाई पनि अब हेल्थ चेकअप क्याम्प्सहरू यो स्कुलमा आबद्ध जुन हामीले गरिरहेछौँ त्यसमा पनि we are trying to केही न केही हामी गरिराखौँ। एन्भाइरोमेन्टमा पनि हामी ओभर 1 लाख ट्रिज एनुअली हामीले वृक्षारोपण गरिरहेछौँ। सो राउन्ड टेबलले एउटा केही न केही समाजको लागि विगत 25 वर्षदेखि राम्रो एउटा काम गरिरहेको जस्तो हाम्रो एउटा फोर्स छ। त्यसमा हामी के अझ नयाँ पुर्याउन सक्छौँ, के अझ समाजको लागि केही गर्न सक्छौँ भन्ने प्रतिबद्धता रहेको एउटा संस्था हो राउन्ड टेबल नेपाल। अनि एजुकेट अ चाइल्ड मेनली बच्चाहरूलाई चाहिँ अलिकति हामीले जुन पछि परेका, जुन अलिकति अफोर्ड नगर्न सक्ने जुन एउटा स्ट्राटा छ, उहाँहरूलाई चाहिँ हामीले स्पोन्सर गरेर उहाँहरूको एकाडेमिकलाई हामी स्पोन्सर गरेर अलिकति भोलि जुन फ्युचर छ नेपालको त्यसलाई we are trying to protect अनि त्यसलाई चाहिँ एउटा केही गरौँ भनेर ESC को प्रोग्राम आज हामी लन्च गर्न गइरहेको छौँ यो वर्षको एकाडेमिक इयरको। राउन्ड टेबल भनेको चाहिँ एउटा इन्टरनेसनल अर्गनाइजेसन हो जुन कि अब विगतको 98 वर्षदेखि स्टार्ट भएको। राउन्ड टेबल नेपालको यो 25th year हो, जहाँ कि हामी मेनली समाजमा हामी एजुकेसन अनि तपाईँको एन्भाइरोमेन्ट र हेल्थतिर बढी फोकस गरेर हामीले चाहिँ विगत 25 वर्षदेखि नेपालमा सेवा प्रदान गर्दै आएका छौँ। अनि राउन्ड टेबल नेपाल भनेको एउटा सामाजिक संस्था जहाँ कि मेनली हामी बिजनेस कम्युनिटीका एउटा नेटवर्किङको हिसाबले साथीभाइहरूले एउटा संस्था नेपालमा सुरु गरेको संस्था हो यो, अनि affiliated with Round Table International मैले भने जस्तो। अनि यहाँ हाम्रो मेन उद्देश्य के छ भने हामीले स्टार्ट गरेको एउटा कम्युनिटी सर्भिसबाट पनि केही गरौँ, समाजलाई केही पनि हामी दियौँ, ग्रहण गर्ने मात्रै हाम्रो नियत नहोस्, अलिकति समाजलाई हामी यङ मेन्स क्लब जुन भन्छौँ हामी, त्यो यङ मेन्स क्लबले हामी 40 वर्षको उमेरमा हामी कम्पलसरी रिटायर हुनैपर्छ राउन्ड टेबलबाट। त 40 वर्ष नपुगेका केटाहरू युवाहरूले हामीले केही समाजको लागि केही गर्न सक्यौँ भने हामीलाई पनि एउटा धेरै राम्रो सिक हुन्छ। हामीले एउटा समाजमा के कसरी आफूलाई प्रेजेन्ट गर्ने पनि हामीले एउटा सिकेका हुन्छौँ। त्यो तरिकाले राउन्ड टेबल नेपाल पनि इस्टाब्लिस भएको हो। एजुकेसनको क्षेत्रमा हाम्रो विगत 25 वर्षको जुन राउन्ड टेबल नेपालको स्थापना पछिदेखि हामीले कम्तीमा 40वटा स्कुललाई इन्फ्रास्ट्रक्चरल तरिकाले हामीले सेवा प्रदान गरेका छौँ। मोर देन 400 क्लासरुमलाई हामीले बनाएर यहाँ चाहिँ हामी नेपाललाई हामीले एउटा भनौँ न सेवा प्रदान गरेका छौँ। आजको कार्यक्रम जुन एजुकेट अ चाइल्ड भन्ने छ, अब ठिक छ हामीले क्लासरुम दियौँ, स्कुल पनि दियौँ, तर अलिकति पछि परेका वर्ग जुन हुन्छ समाजमा तिनीहरूलाई चाहिँ हामी बच्चाहरूलाई चाहिँ भोलिको जुन भविष्य छ नेपालको उदय हुनेलाई तिनीहरूलाई चाहिँ हामी अझ के गर्न सक्छौँ त भनेर हामीले एउटा एजुकेसनको टेवा पुर्याउनलाई हामीले एउटा कार्यक्रम सुरु गऱ्यौँ, जसको अन्तर्गत यो ESC को प्रोग्राम पर्छ एजुकेट अ चाइल्ड, जहाँ कि बच्चाहरूलाई हामीले वर्षको उनीहरूको जुन लगानी गर्ने जुन फिसको जुन एउटा पार्टबाट हामीले स्पोन्सर गर्छौँ बच्चाहरूलाई। सो आजको कार्यक्रम के छ भने नेपाल अधिराज्यभरमा जहाँ जहाँ राउन्ड टेबलको प्रेजेन्स छ त्यहाँबाट हामीले सङ्कलन गरेर 1111 बच्चालाई हामी यो एकाडेमिक इयरमा पनि हामीले बच्चाहरूको फिसलाई जुन स्पोन्सर गर्ने आजको हाम्रो यो कार्यक्रम लन्च गर्दैछौँ। हामी विगत 4-5 वर्षदेखि यो कार्यक्रम अलरेडी लागू भइरहेको छ, तर यो कार्यक्रम चाहिँ इयर अन इयर गइसकेपछि यो ठुलो हुँदै गएको छ। विगतको 2-3 वर्षदेखि हामीले कन्टिन्युस तरिकामा हामीले 1000 प्लस बच्चाहरूलाई यो प्रोग्राम अन्तर्गत हामीले एनरोल गराएका छौँ। धेरै स्कुलहरू पनि आबद्ध भएका छन्, होइन। अनि अब यो प्रोग्राम चाहिँ अझ ठुलो होस्, हामीलाई समाजले अलिकति अझै यसमा हामीलाई सपोर्ट गरिदिनुपर्छ जस्तो म रिक्वेस्ट गर्छु। अनि यो प्रोग्राम चाहिँ अगाडि बढ्दै गयो भने भोलिको भविष्य जुन नेपालको एउटा छ त्यो अझ उज्जवल हुन्छ, अझ एजुकेटेड हुन्छ। बच्चाहरूलाई चाहिँ हामी राम्रो इन्फ्रास्ट्रक्चर र राम्रो एउटा फेसिलिटी प्रोभाइड गरेर एजुकेसनतिर हामी कम्प्लिट 360 जुन एउटा हामीले इन्फ्रास्ट्रक्चरली पनि दिन सक्छौँ, त्यो राउन्ड टेबलको एउटा उद्देश्य, ठुलो उद्देश्य रहेको छ, जहाँ कि बच्चाहरूलाई राम्रो सफा खाने पानी, राम्रो एउटा शौचालयको जुन व्यवस्था, लाइब्रेरी, कम्प्युटर ल्याब पनि यो लास्ट इयरदेखि मोडल स्कुल भनेर पहिला हामीले स्कुल बनाउँथ्यौँ, अब मोडल स्कुल बनाउने पनितिर हामी लागेका छौँ। त्यो अन्तर्गत पनि अब कम्प्लिट 360 जुन प्रपर एजुकेसनलाई हुने गरी इन्फ्रास्ट्रक्चर हुन्छ, हामी त्यतातिर पनि लागेका छौँ। सो एजुकेसनमा हामीले यो मात्रै गर्छु भन्ने पनि छैन, हामी लिमिटेड छैनौँ त्यसमा पनि। त हामी एजुकेसन प्लस हाम्रो हेल्थ, अब यो जुन हामीले स्कुलहरूलाई एडप्ट गरेका छौँ, यता हामी चाहिँ हेल्थ क्याम्प्स पनि गर्छौँ, बच्चाहरूको हेल्थलाई पनि कस्तो राम्रो एउटा केही हुनसक्छ भने, होइन। त समग्रमा हामीले बच्चाहरूलाई मेनली फोकस गरेर हेल्थ, एजुकेसन प्लस यहाँ अब वृक्षारोपणहरू पनि गराइदिने प्रोग्रामहरू भइरहेको हुन्छ। बच्चाहरूलाई प्लेग्राउन्ड राम्रो एउटा होस्, त्यसको मेन्टेनेन्स पनि राम्रो होस्, यस्तो नहोस् कि एकचोटि बनाइदियो त्यसपछि वास्तै छैन, हामीले फर्केको देखेकै छैन। हामीले त्यो फुल्ली एउटा रिफर्मेसन, त्यसको मेन्टेनेन्स, त्यसको बनाइदिने सबै कुरातिर हामी लागि परेका छौँ। यो हाम्रो मेन जुन एउटा फोकस हुन्छ राउन्ड टेबल अन्तर्गतमा हाम्रो त्यो एउटा कार्यक्रम छ। हजुर हो, राउन्ड टेबल नेपालको प्रेजेन्स चाहिँ 12वटा सिटीमा छ, तर हामीले त्यो 12वटा सिटिजको क्लब्सहरू मात्रै सीमित नगरिकन हामी जहाँ जसको आवश्यक परेको छ हामीले त्यहाँ चाहिँ स्कुल बनाइरहेका छौँ। हामीले जसो यो वर्ष अर्को एउटा मुहिम सुरु गरेका छौँ जुन कि हामी सगरमाथा क्लिनअपको लागि। त राउन्ड टेबलले अब हाम्रो जुन किनकि इन्टरनेसनली यति राम्रो प्रेजेन्स छ, सगरमाथा भनिसकेपछि हामीले एउटा चिनेको, संसारले हामीलाई चिन्ने एउटा धरोहर हो सगरमाथा भनेपछि। अब टेबलिङ फ्रेटर्निटीमै हामीले कुरा गर्ने हो भने एउटा इन्टरनेसनली पनि टेबलर्सहरूले पनि Everest base camp, Annapurna base क्याम्पतिर आउने उनीहरूको एउटा धेरै ठुलो इच्छा हुन्छ। अब जुन सगरमाथा जुन पल्युटेड भइरहेको छ त्यो एकदम नलुकेको एउटा फ्याक्ट नै हो, जुन कि भोलिको दिनमा गएर अझ जटिल भइरहेको छ। त राउन्ड टेबलले पनि एउटा चाहिँ इन्टरनेसनल हाम्रो जुन टेबलर्सहरू छ उहाँको सहयोगबाट अलिकति फन्ड सङ्कलन गरेर।